आज हामीले वायु गुणस्तर मापन गर्ने यन्त्रको इन्स्टलेसन प्रोग्रामको पहिलो खुड्किला सुरु गरेका छौँ। काठमाडौँ महानगरपालिकाको केन्द्र अफिस र यही अफिसकै बाहिरबाट हामीले इन्स्टल गऱ्यौँ। हेर्दाखेरि सिम्पल जस्तो लाग्छ, तर यो भनेको चाहिँ काठमाडौँ महानगरपालिका वायु प्रदूषण नियन्त्रण गर्नको लागि कमिटेड छ है भन्ने एउटा बलियो सन्देश पनि हो।
यसलाई हामीले यसरी भर्टिकली राखेको छौँ र यो एयर इनलेटबाट चाहिँ भन्दाखेरि वायुको चाहिँ भन्दाखेरि अब जुन यो हामीले बाहिर ब्रिथ गरिरहेको छौँ त्यो एयर चाहिँ यहाँबाट चाहिँ जाने भयो र यहाँभित्र भएको चाहिँ के अरे सेन्सर्सले चाहिँ त्यसको चाहिँ के भन्दाखेरि कन्सन्ट्रेसनलाई चाहिँ मापन गर्ने भयो।
काठमाडौँ महानगरपालिकाले चाहिँ वायु प्रदूषण नियन्त्रणको लागि विभिन्न उपायहरू अपनाइरहेको छ। त्यसमा पनि अब यो वायु चाहिँ कस्तो छ त, यो जनतालाई सुसूचित गर्न पनि हो।
यसको सम्पूर्ण डेटाहरू चाहिँ हाम्रो ड्यासबोर्डमा आइराखेको छ र त्यो ड्यासबोर्ड चाहिँ के भन्छ अहिले चाहिँ के यो हाम्रो चाहिँ क्ल्यारिटीको ड्यासबोर्डमा छ भने यसलाई चाहिँ हामीले के भन्छ थ्रु एपिआई फाइल चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ वेब पोर्टलमा चाहिँ यसलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। After we finish the installation त्यसको चाहिँ हामीले के भन्छ 6-7 दिनभित्रमा चाहिँ के भन्छ यसको डेटालाई चाहिँ के भन्छ हामीले पब्लिक एक्सेसिबल चाहिँ बनाउनेछौँ। यो डिभाइसेसहरूले कुनै बेलामा के भन्छ सहरको काठमाडौँ महानगरपालिकाको वायु गुणस्तर चाहिँ के भन्छ भने जुन एउटा चाहिँ स्वास्थ्यको जोखिमभन्दा उच्च छ भन्ने भइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग, वातावरण विभाग लगायत अन्य कार्यालयहरूले चाहिँ विभिन्न स्वास्थ्य एडभाइजरिजहरू होइन स्वास्थ्यको चाहिँ सचेतनाका सूचनाहरू चाहिँ प्रवाह गर्न मिल्यो। एकचोटि चार्ज गरिसकेपछि त्यसलाई कहिले पनि चार्ज गर्नु पर्दैन, सोलर प्यानलले नै यो चल्छ। यसको ड्युरेबिलिटी भनेको 5 वर्षसम्म यसलाई चाहिँ खासमा केही पनि समस्या आउँदैन। तर यसको कुनै सेन्सर्सहरूमा प्रब्लम आयो भने पनि अथवा 5 वर्षपछि यसको के भित्रको फिल्टरहरू चाहिँ फेर्न मिल्ने व्यवस्था पनि छ।
दर्शकवृन्द, मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्रको वायु प्रदूषणको अवस्था मापनको लागि काठमाडौँका 19 ठाउँमा नयाँ उपकरण जोड्दैछन्। पार्टनरसिप फर हेल्दी सिटिजसँगको सहकार्यमा यो कार्य भइरहेको छ। आज काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले महानगरपालिकाकै कार्यालय रहेको काठमाडौँ प्लाजा बाहिरपट्टिको यो वायु प्रदूषण मापक यन्त्र राखेर यस कार्यको उद्घाटन गर्नुभएको छ भने अबको 7 दिनभित्र अन्य 18 ठाउँमा पनि यस्ता उपकरण राखिनेछन्।
यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यो सहित गरेर हामी 19वटा स्थानहरूमा जहाँ चाहिँ अलिकति तपाईँको चाहिँ प्रदूषण प्रोन एरियाहरू छन् ती क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ जडान गर्ने चाहिँ आजबाट सुरुवात गरेर चाहिँ अब एक हप्ताभित्रमा हामी 19वटा स्थानहरूमा जडान गरिसक्छौँ।
काठमाडौँ महानगरपालिकाले योभन्दा अगाडि पनि विविध कामहरू गर्दै आइरहेको छ, विशेष गरी यो वायु प्रदूषण नियन्त्रण गर्नका लागि। यहाँहरू धेरैजनाले सुनि पनि रहनु भएको कुरा हो। हामीले ओपन बर्निङलाई निषेध गरेका छौँ। खुला रूपमा प्लास्टिक बाल्ने, अनि त्यसै गरी आगो बाल्ने यस्ता कुराहरूलाई हतोत्साहित गर्ने र सँगसँगै नियन्त्रण गर्ने, निषेध गर्ने कामलाई पनि अघि बढाइरहेका छौँ। त्यसका लागि पनि हामीले अवेरनेसदेखि लिएर जरिवानासम्म पनि हामीले हाम्रै बोर्डबाट पनि पास गरिसकेका छौँ या भनौँ नीतिमा नै राखी पनि सकेका छौँ। वायु प्रदूषण नियन्त्रण, वायु प्रदूषण अथवा भनौँ यो वायुको क्वालिटी मेजरमेन्ट, गुणस्तर कस्तो छ भनेर थाहा पाउन एकदमै आवश्यकता पर्छ। हुन पनि हो, अलिक बढी चर्चामा चाहिँ जाडो महिनामा यहाँको भूगोलको हिसाबदेखि लिएर सबै महत्त्वपूर्ण पक्षहरूलाई हेर्दा जाडो महिनामा अलिक बढी हामी कुरा गर्छौँ वायु प्रदूषणको कुरा, त्यसपछि फेरि अलि सेलाइरहेको हुन्छ। तर यो कुरा गरिरहँदाखेरि पनि यी सबै कुराहरू हामीले ऱ्यान्डमली गर्नुभन्दा पनि एउटा रियल टाइम डेटा भयो भने कुन समयमा कस्तो समयमा यो हावाको गुणस्तर कस्तो छ भन्ने जानकारी पाउन एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसका लागि पनि हामीले यो मेजरमेन्ट डिभाइस चाहिँ इन्स्टल गरेका हौँ।
जुन यो डिभाइस चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले यो पार्टनरसिप हेल्दी सिटिजको सहकार्यमा लिएर आएको छ, यही डिभाइस चाहिँ के भन्दाखेरि बेलायतको चाहिँ लन्डनमा ब्रिद लन्डन भन्ने क्याम्पेनको रूपमा चाहिँ भन्दाखेरि त्यहाँका मेयर सादिक खानले चाहिँ सञ्चालन गरिरहनु भएको छ। सो त्यहाँ यही डिभाइस चाहिँ 200को सङ्ख्यामा चाहिँ के भन्छ लन्डन सहरभरि तपाईँहरूले देख्न सक्नुहुन्छ। $1200 जति चाहिँ पर्छ। र सेकेन्ड पार्टमा चाहिँ के भन्दाखेरि सेम डिभाइस के भन्दाखेरि हजुरको अस्ट्रेलियाको पर्थ होइन, अब कोलम्बियाको चाहिँ बोगोटा, घानाको एक्रा, त्यसपछि गएर एसियामा हजुरले हेर्नुहुन्छ भने जकार्ता, ढाका होइन, अनि काठमाडौँ महानगर गरेर यो विभिन्न सहरहरूमा चाहिँ यो डिभाइसहरू चाहिँ राख्छ। एकचोटि चार्ज गरिसकेपछि त्यसलाई कहिले पनि चार्ज गर्नु पर्दैन, सोलर प्यानलले नै यो चल्छ। यसको ड्युरेबिलिटी भनेको 5 वर्षसम्म यसलाई चाहिँ खासमा केही पनि समस्या आउँदैन। तर यसको कुनै सेन्सर्सहरूमा प्रब्लम आयो भने पनि अथवा 5 वर्षपछि यसको के भित्रको फिल्टरहरू चाहिँ फेर्न मिल्ने व्यवस्था पनि छ। एक सेकेन्ड के भन्छ यो हामीले अहिले जोडिराख्दाखेरि पनि यसको डेटा चाहिँ हाम्रो ड्यासबोर्डमा चाहिँ आइरहेको छ, प्रवाह भइरहेको छ। किन भन्दाखेरि यसमा इनबिल्ट चाहिँ के भन्दाखेरि डेटा कनेक्टिभिटी सिस्टम रहेको हुन्छ र त्यो डेटा कनेक्टिभिटी सिस्टमले चाहिँ के भन्दाखेरि हाम्रो ड्यासबोर्डमा दिइरहेको हुन्छ। अब त्यो ड्यासबोर्ड चाहिँ भन्दाखेरि अब अहिले कसले हेर्न मिल्छ त भन्नु होला,
ए, यसले दिएको रिजल्ट तपाईँहरूको ड्यासबोर्डमा जान्छ।
हो ड्यासबोर्डमा गइरहेको छैन। अब यो ड्यासबोर्ड चाहिँ के कसले हेर्न मिल्छ त भन्दाखेरि अहिले चाहिँ के भन्छ काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग, स्वास्थ्य विभाग र हामीले जुन पार्टनरसिप फर हेल्दी सिटिज परियोजनाका कर्मचारीहरूले मात्रै हेरिरहेका छौँ भने अब हामीले यो जडान सम्पन्न गरिसकेपछि काठमाडौँ महानगरपालिकाको वेबसाइटमा नै के भन्छ भने यसको वायु प्रदूषणको चाहिँ आज कति चाहिँ छ त होइन भनेर चाहिँ एउटा के भन्छ महानगरवासी कुन कुन स्थानमा मेरो टोलमा कति छ होइन भनेर चाहिँ के भन्छ हेर्न मिल्ने गरी चाहिँ भन्दाखेरि त्यो वेबसाइटमा नै चाहिँ एउटा पोर्टल चाहिँ डेभलप हुँदैछ र त्यो हामीले इन्स्टलेसन सकिसकेपछि जब त्यो डेटाहरू आउँछ हामी फेरि तपाईँहरूलाई चाहिँ इन्फर्म पनि गर्नेछौँ।
कुन कुन स्थानको कति?
किन भन्दा नि तथ्याङ्क चाहिँ जनताको पहुँचमा पुग्नु पऱ्यो, महानगरवासीको पहुँचमा पुग्नु पऱ्यो।
र यो डिभाइस इन्स्टलेसन गरिसकेपछि यहाँबाट आउने रियल टाइम डेटा र यसको एनालिसिसले गर्दाखेरि भने हामीलाई वातावरणसँग सम्बन्धित कस्ता नीतिहरू हामीले बनाउन आवश्यकता छ भन्ने कुरा त्यसलाई मार्गदर्शन गर्छ। हामीले बनाउने अथवा भनौँ हामीले अगाडि सार्ने कार्यक्रमहरू के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि मार्गदर्शन गर्छ। र यस अर्थमा पनि evidence based policy, scientific policy र वेल इन्फर्मड पोलिसी बनाउनको लागि पनि यो डिभाइस इन्स्टलेसन गरेका छौँ। धुलो रहित सहर भनेर हामीले काम गर्दैछौँ। यसमा पनि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र यी सबै प्रोग्रामहरू साथसाथै प्लान्टेसन, ग्रिनरी जुन पनि वातावरण हावासँग नै जोडिएको हुन्छ र यस्ता विविध कार्यक्रमहरू गरिरहँदाखेरि अब फेरि यो अर्को नयाँ काम चाहिँ किन गर्नु पर्यो भन्ने पनि लाग्न सक्छ।
यसले चाहिँ जुन यो वायुमा हुने ससाना कण जुन पार्टिकुलर म्याटर 2.5 छ, 2.5 माइक्रोनसम्मको, त्यसलाई मात्र यसले चाहिँ भन्दाखेरि मापन गर्दछ। सो महानगरपालिकाले भविष्यको दिनहरूमा चाहिँ भन्दाखेरि पिएचसीको सहकार्यमा अथवा आफ्नो पहलमा पनि भन्दाखेरि अरू ग्यासेस प्यारामिटरहरू होइन, कार्बन उत्सर्जन चेक गर्ने, नाइट्रोजन डाइअक्साइडहरूको चाहिँ चेक गर्ने डिभाइसहरू चाहिँ बिस्तारै के भन्छ जडानहरू गर्नेछ। अब यस
पार्टनरसिप फर हेल्दी सिटिज कार्यक्रम अन्तर्गत चाहिँ यो बजेट चाहिँ सबै दाताकै हो यसमा होइन। हाम्रो चाहिँ हामीले ठाउँ इन्स्टलेसन, यसको चाहिँ मोनिटरिङ गर्ने कामहरू हामीले गर्ने हो। यो चाहिँ सबै पार्टनरसिप फर हेल्दी सिटिज कार्यक्रम अन्तर्गत नै यो जडान भएको कार्य हो।
आज चाहिँ के भन्छ मेरो क्षेत्रमा चाहिँ यति किसिमको वायु प्रदूषणको लेभल चाहिँ यो छ भनिसकेपछि जुन के भन्छ नि स्वास्थ्य जोखिम समूहमा रहेका होइन बालबालिका भयो, वृद्ध वृद्धा भयो अथवा चाहिँ अब दीर्घ रोगीहरू चाहिँ के भन्दाखेरि त्यो जोखिमबाट बच्नको लागि उनीहरूले उपायहरू अपनाउन मिल्यो। अब यसमा के छ भने यो डिभाइसेसहरूले अथवा चाहिँ भन्दाखेरि अब हामीले फेरि हाम्रो डिभाइसेस मात्र तथ्याङ्कहरू हेर्दैनौँ, चाहिँ सङ्घीय सरकारले राखेको स्टेसनहरूको तथ्याङ्कहरूलाई पनि हामीले परस्पर रूपमा चाहिँ हेरिरहेका हुन्छौँ र उहाँहरूको सहकार्यमा यसलाई चाहिँ डेटा इन्टिग्रेसन अथवा एकरूपता गर्ने कार्यहरू चाहिँ भइरहेको हुन्छ। पार्टनरसिप फर हेल्दी सिटिज भन्ने परियोजना चाहिँ विश्वका 74वटा सहरहरूमा सञ्चालित कार्यक्रम छ होइन। यो पार्टनरसिप फर हेल्दी सिटिज परियोजनाको सुरुवात अथवा यसको चाहिँ सहयोगी संस्था भनेको ब्लुमबर्ग फिलान्थ्रोपी र ब्लुमबर्ग फिलान्थ्रोपीको संस्था अन्तर्राष्ट्रिय संस्था हो र ब्लुमबर्ग फिलान्थ्रोपीका संस्थापक भनेको माइक ब्लुमबर्ग, जो न्युयोर्क सहरको 3 पटक चाहिँ मेयरमा निर्वाचित हुनुभएको र अमेरिकाको इतिहासमा सबैभन्दा सफल चाहिँ मेयरको रूपमा चाहिँ उहाँलाई चिनिन्छ।
यो अन्तर्राष्ट्रिय संस्था नै हो।
सो उहाँले चाहिँ भन्दाखेरि आफू मेयरको कार्यकालबाट निस्किसकेपछि विश्वका विभिन्न सहरहरूलाई चाहिँ सहरहरूले भोगिरहेको चुनौतीहरूमा म एकबद्धता गर्छु भनेर विभिन्न कार्यक्रमहरू पार्टनरसिप फर हेल्दी सिटी जस्तै अरू विभिन्न परियोजनाहरू तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ ब्लुमबर्ग फिलान्थ्रोपीको वेबसाइटमा र त्यहाँबाट के भन्छ विभिन्न सहरहरूसँग यसले काम गर्छ। यसमा चाहिँ के भन्छ महानगरपालिकाले पटक पटक चाहिँ के भन्छ यो फोरमको चाहिँ बैठक बसिसकेपछि चाहिँ ल हामीले चाहिँ के भन्छ वायु प्रदूषणमा चाहिँ काम गर्न चाहन्छौँ, किनकि यो वायु प्रदूषण चाहिँ एकदम जल्दो बल्दो चाहिँ होइन विषय छ र यसमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने जुन प्रतिबद्धता महानगर छ त्यही प्रतिबद्धतामा रहेर चाहिँ उहाँहरूले चाहिँ के भन्छ हामी वायु प्रदूषणमा काम गर्छु भन्ने हिसाबले चाहिँ यो छनौट भएको।
जसरी हामीले मौसमको जानकारी दिन्छौँ नि, त्यो किसिमको चाहिँ प्रिभेन्टिभ मेजरहरू जनताहरूले लिन सकुन्। हामीले गरिरहेका वायु प्रदूषण नियन्त्रणको उपायहरूले चाहिँ कति काम गरिरहेको छ, फर्दर के गर्नुपर्छ हामीले। र मुख्य गरेर यसको उद्देश्य भनेको तपाईँको चाहिँ हामीले जसरी चाहिँ अब यो हरेक चाहिँ सर्वसाधारणको पहुँचमा हुन्छ, यसको चाहिँ कस्तो छ त वायुको अवस्था। आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जनताहरूलाई ल आज गुणस्तर एकदम खसेको छ, तपाईँहरू चाहिँ अलिकति सतर्कता अपनाउनुहोस्, यसले चाहिँ अब यो चाहिँ स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ भोलि चाहिँ होइन। विशेष गरेर चाहिँ यसमा दीर्घ रोगीहरू, बालक वृद्धहरू होइन, तिनीहरू चाहिँ अलिकति जोखिममा परेका वर्गहरू जो छन् उनीहरूलाई चाहिँ यसले चाहिँ अझ चाहिँ सतर्कता अपनाउन चाहिँ हेल्प गर्छ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ। त्यो हामीले विभिन्न ठाउँमा जडान गर्नुको अर्थ भनेकै त्यो ठाउँको चाहिँ आजको वायुको गुणस्तरको अवस्था कस्तो छ, प्रदूषणको अवस्था कस्तो छ, त्यो ठाउँमा चाहिँ हाम्रो एकीकृत डाटा पनि यहाँ आउँछ, हाम्रो चाहिँ ड्यासबोर्डमै आउँछ होइन। जसरी हामी चाहिँ वेदर कन्डिसनहरू हेर्न सक्छौँ नि, त्यसै गरी वायुको अवस्था पनि हेर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँको चाहिँ पब्लिकहरूलाई चाहिँ त्यो विषय चाहिँ अवेर हुन र त्यसको चाहिँ सचेतना अपनाउनलाई पनि सहयोग गर्छ होइन।